जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा बुध ग्रहले राशि परिवर्तन गर्दैछ, यो तिथि मितिको बारेमा चर्चा गर्दैछु र विशेषतः यो अवधिमा चार राशिको लागि अत्यन्तै शुभ फल मिल्नेछ। बुध ग्रहले के के कुराहरू सङ्केत गरिरहेको छ अनि छ राशिका लागि अशुभ भनिएको छ, यो अशुभ भएका राशिहरू कुन कुन हुन् अनि त्यसको शुभ फल प्राप्तिका लागि पनि के गर्न सकिन्छ। विशेषतः बुध ग्रह कमजोर भएमा तपाईँका लागि के कुरामा असर गर्दछ भने बुध भनेको बोली हो, त्यसकारणले बोली बिग्रन सक्दछ, बोलीका कारण विवादमा परिन सक्दछ। बुध अर्थ हो, त्यसकारणले आर्थिक क्रियाकलापमा संयम सजग रहन सकिन्छ। त्यसकारणले पनि विशेष चर्चा यिनै बारेमा मैले गर्दैछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, विक्रम सम्वत 2081 साल फागुन महिनाको 15 गते बिहिबार यानि कि इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 27 तारिकको दिनसम्म बुध ग्रह कुम्भ राशिमा विराजमान रहनेछन् र यो अवधिमा चार राशिको लागि अत्यन्तै शुभ फल मिल्नेछ, दुई राशिलाई मिश्रित फल र छ राशिका लागि कमजोर फल मिल्नेछ। विशेषतः बुध ग्रहबाट हामीले विद्या हेर्छौँ। तपाईँको विद्याको पाटो कमजोर बन्न सक्दछ यी छ राशिका लागि अथवा यी चार राशिका लागि अत्यन्तै शुभ मान्न सकिन्छ। बुद्धि हेरिन्छ, आफूले लिएको निर्णय सही लिइन्छ कि लिइँदैन भन्ने कुरा बुध ग्रहबाट हेरिने भएको हुनाले यो अवधिमा तपाईँको राशिलाई के कस्तो छ अब चर्चा गर्दछु। बाणीको कुरा अघि पनि मैले बताएँ, अभिव्यक्ति दिने कुराहरू, व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि बुध ग्रह विशेष तपाईँले विचार गर्नुपर्दछ। धनको कुरा, अनुसन्धानका कुरा र चातुर्याइको कुरा बुध ग्रहबाट हेरिने भएको हुनाले अब मेषदेखि मीनसम्म रहेका राशिका लागि के फल मिल्नेछ अनि अशुभ हुनेले के गर्ने त्यसबारेमा चर्चा गरौँ। पहिलो राशि मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि यो अवधिमा तपाईँका लागि बुध ग्रह 11औं भाव यानि कि लाभस्थानमा रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई शुभ अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। बोली बिक्नेछ, धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिनेछ। तपाईँको अभिव्यक्ति पक्ष पनि एकदमै राम्रो रहनेछ। चातुर्याइपनले गर्नाले धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सकिनेछ। यो अवधि विशेष शुभकारक मान्न सकिन्छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि पनि दशम भाव यानि कि कर्म भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले सुख सुभोग भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ, आनन्दको अनुभूति गर्न पाउनुहुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कार्यक्षेत्रमा समेत आफ्नो चातुर्याइपन तपाईँले देखाउन सक्नुहुनेछ। धेरै व्यक्तिमाझ प्रतिभा प्रस्फुटन गर्न सकिनेछ। आर्थिक पक्ष विशेष मजबुत रहने सङ्केत देखिन्छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि नवम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले अलि आर्थिक कमजोरी पक्षहरू देखाएको छ। संयम सजगता अपनाउनुहोला। बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोलीमा विशेष संयमता सजगता अपनाउनुहोला। अध्ययनमा पनि अलि बढी समय छुट्याउनुहोला। आर्थिक लेनदेन यो बेलामा नगर्नु नै उत्तम हुन्छ। अब कुरा गरौँ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि अष्टम भावमा स्थित बुध ग्रहका प्रभावले भाव अष्टम हो तर धनादि लाभ भन्ने फल मिल्नेछ। आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभकारक समय छ। लगानी गर्दा पनि अलिकति चनाखो रहनुहोला, सानातिना लगानी मात्र गर्नु उत्तम हुन्छ। तपाईँका लागि यो अवधि मिश्रित फलदायी रहने सङ्केत देखिन्छ। अब कुरा गरौँ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने जनहरूका लागि यो अवधिमा बुध ग्रह सप्तम भाव यानि कि सातौँ राशिमा रहनेछन्, जसका प्रभावले पीडा भय भन्ने फल मिल्नेछ। कता कता डर भय त्रासको वातावरण सिर्जना हुन सक्दछ। बोलीका कारणले विवाद निम्तन सक्दछ। आर्थिक काम कारोबारहरूमा सजगता संयमता अपनाउनुहोला अनि अध्ययनलाई समय छुट्याउनुहोला। विद्यार्थीवर्गहरूले यो अवधिमा चातुर्याइपनले काम नगर्न सक्दछ। सजग संयम रहन आवश्यक देखिन्छ। छैटौँ राशि कन्या राशि। कन्या राशि हुने जनहरूको लागि छैटौँ भावमा नै स्थित बुध ग्रहका प्रभावले गर्नाले अलाभ स्थिति भन्ने फल मिल्नेछ। नकारात्मक प्रभाव बन्ने सङ्केत देखियो। साना कुरामा पनि विवाद सिर्जना हुने अनि आर्थिक पक्ष अलिक कमजोर बन्न सक्दछ, फितलो बन्न सक्दछ। आर्थिक लेनदेनमा समेत सजगता संयमता अपनाउन जरुरत देखिन्छ। सकेसम्म विवादित क्रियाकलापहरूमा तपाईँ सहभागी नहुनु नै उत्तम हुनेछ।
त्यस्तै गरी अर्को राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने जनहरूका लागि यो अवधिमा पञ्चम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले रोग भय शोक भन्ने फल मिल्नेछ। तपाईलाई पनि स्वास्थ्यमा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अनि कता कता शोकप्रद खबर सुन्नुपर्ने हो कि भन्ने सम्भावना छ। आर्थिक लेनदेनमा समेत सजगता संयमता अपनाउन जरुरत देखिन्छ। यो समय तपाईँको लागि अलिक कमजोर रहने सङ्केत देखिन्छ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि चतुर्थ भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। विशेष शुभ फल रहेको छ। आर्थिक आगमन राम्रो हुनेछ। घरमा नयाँ तिथि सत्कार गर्न पाउनुहुनेछ। तपाईँको बोली बिक्ने खाले समय रहेको छ। यो बेलामा नयाँ विद्या पनि तपाईँलाई आर्जन गर्न पाउने समय रहेको छ। चातुर्याईपनले गर्नाले लामो समय लाग्ने काम कार्य पनि छिट्टो छाट्टो तपाईँले गर्न पनि सक्नुहुनेछ। अब कुरा गरौँ नौ राशि धनुराशि। धनुराशि हुने जनहरूका लागि यो अवधिमा तृतीय भावमा बुध ग्रह रहनेछ। आर्थिक पक्ष त राम्रो नै देखिन्छ, तर शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरू अलि सक्रिय रहने, विरोधमा उत्रने समय रहेको हुनाले संयमता सजगता पनि उत्तिकै रूपमा अपनाउन आवश्यक देखिन्छ। यो समय तपाईँको लागि मिश्रित फलदायी रहने सङ्केत देखियो। दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि द्वितीय भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ समय रहेको छ। तपाईँको नाम दाम दुवै स्थापित रहने खाले समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न पनि सक्नुहुनेछ, पाउनुहुनेछ। यो समय तपाईँको लागि चौतर्फी उन्नति प्रगति कारक समय रहेको छ। भोलि बिक्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। अब कुरा गरौँ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि तपाईँको आफ्नै राशिमा स्थित बुध ग्रहका प्रभावले गर्नाले बन्धन भय भन्ने फल मिल्नेछ। कता कता अरू व्यक्तिको नियन्त्रणमा बस्नुपर्ने हो कि डर भय त्रासको वातावरण बन्ने हो कि भन्ने सम्भावना छ। ठुलो लगानी नगर्नुहोस्, बोलीमा विचार पुर्याउनुहोस्, अध्ययनलाई समय छुट्याउनुहोस्। अनि यो बेलामा अरू व्यक्तिलाई आफ्नो गोपनीयता समेत भङ्ग नगर्नुहोला, पाएको अवसर पनि गुम्न सक्दछ। संयमता सजगता अपनाउन जरुरत देखिन्छ भने अन्तिम राशि मीन राशि। मीन राशि हुने जनहरूका लागि तपाईँको राशिबाट 12औं भाव यानि कि 12औं राशिमा स्थित बुध ग्रहका प्रभावले शोक धनक्षय भन्ने फल मिल्नेछ। फुर्मासी बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। बोलीमा विचार पुर्याउनुहोला। अरू व्यक्तिको लैले उक्साटमा लाग्दा विवादमा निम्तन सक्दछ अथवा अनावश्यक काम कार्यमा समय व्यतीत हुन सक्दछ। संयमता सजगता विशेष अपनाउन आवश्यक देखिन्छ। यसरी हेर्दा चार राशि अत्यन्तै शुभ भनेको मेष राशि, वृष राशि, वृश्चिक राशि र मकर राशि, यी चार राशिका लागि अत्यन्तै शुभ समय रहेको छ। दुई राशि मिश्रित फल भनेको कर्कट र धनु राशि तपाईँका लागि शुभ अशुभ दुवै मिश्रित फल मिल्नेछ। त्यस्तै गरी छवटा राशि अशुभ भनेको मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, कुम्भ र मीन राशिका लागि भने अलिक कमजोर समय रहेको छ। अघि मैले बताइसकेँ, जसलाई कमजोर छ विद्या अध्ययन अध्यापन क्षेत्रमा तपाईँको केही कमजोरी पक्ष देखिन्छ। बुद्धि आफैले गरेको निर्णय कमजोर बन्न सक्दछ। बाणी बोलीको गलत अर्थ लगाउन सक्दछन्। अभिव्यक्ति तपाईँको अभिव्यक्ति अरू व्यक्तिले नरुचाउन सक्दछन्। व्यापार व्यवसायमा आर्थिक कमजोरीको अनुभूति हुन सक्दछ। अनुसन्धानात्मक काम कार्यमा आफू कमजोर बनिन सक्दछ र चातुर्याईपन अपनाउँदा अझ विवादमा निम्तन सक्दछ। यी कुराहरू संयम सजग रहनुहोला। साथमा के गर्ने त त्यो कुरा अब म चर्चा गर्दैछु। बुध ग्रहको बार हो बुधबार, त्यसकारणले बुधबारको दिनमा शुद्ध भोजन गर्ने, माछा मासु लसुन प्याज यो चिजहरू नखाने, सकेसम्म व्रत बस्ने। अनि बुधबारको दिनमा तपाईँले गणेशजीलाई गनी गनी 11वटा दुबो चढाउनु अत्यन्तै राम्रो हुन्छ। सकेसम्म 21 पुर्याउनु होला। 21 अङ्क गणेशजीलाई मनपर्ने अङ्क पनि रहेको हुनाले 21 अथवा 11 त्यसमा रोज्नु होला। 21 नै चढाउनु उत्तम हुन्छ। 21वटा दुबो, 21वटा लड्डु लगायतका चिजहरूले पूजन गर्नु राम्रो हुन्छ। गणेशजीलाई सिन्दुर चढाउनु राम्रो हुन्छ। अनि यो दिनमा विशेषतः व्रत बसेर के गर्ने त भन्दा गाईको सेवा गर्ने, गाईलाई हरियो चिजहरू खुवाइदिने, अनि तुलसीको सेवा गर्ने। यो बेलामा तुलसीको सेवा गर्दाखेरिमा पनि बुध ग्रह सकारात्मक बन्छन् भन्ने मान्यता रहेको छ। त्यस्तै गरी हरियो वस्त्र दान गर्ने, हरियो मुगको दाल दान गर्ने, त्यस्तै गरी हरियो गेडागुडीहरू दान गर्ने, ती चिजहरू भिजाएर गाईलाई खान दिने। त्यसो गर्दाखेरिमा समेत बुध ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुन्छ।
त्यस्तै गरी सङ्गतमा सुधार गर्न आवश्यक देखिन्छ, किनभने बुध ग्रह भनेको सङ्गत कस्तो रहन्छ भन्ने ग्रह हो। बुध ग्रहले सङ्गतलाई पनि हेरिन्छ, त्यस कारणले मानसिक सोचाइलाई प्रभाव पार्दछ, सोचाइका कारण सङ्गत बिग्रन सक्दछ। त्यस कारणले यो बेलामा तपाईँले असल व्यक्तिको सङ्गत गर्नुपर्दछ अनि अत्यन्तै बोल्दाखेरिमा विचार पुर्याउनु पर्दछ। यी कुराहरू गर्नुभयो भने यो बुध ग्रहको कमजोर हुने राशिहरू मैले फेरि एकपटक दोहोऱ्याएँ, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, कुम्भ र मीन राशि र मिश्रित हुने कर्कट र धनु राशिहरूले समेत बुध ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई बुधदेवले रक्षा गरून्। ओम बुम बुधाय नमः। हवस् त नमस्कार।